यहाँनिर चाहिँ पहिला सुनको मृगहरू पनि देखिन्थ्यो अरे। एउटा नाग चाहिँ यहाँको गोठालाहरूले मारिदिइसकेपछि अर्को नाग चाहिँ अब यो पोखरीलाई छोडेर पुरै झारले चाहिँ त्यो पुरिएको छ।
हजुर, अहिले पनि हेर्न सकियो त्यो प्रत्यक्ष।
अहिले पनि हेर्न सक्छु।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन निकै रोचक एवं रहस्य नै रहस्यले भरिपूर्ण भएको अचम्म लाग्दो पनि रहेको छ। पूर्वी नेपालको सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकामा पर्ने घना जङ्गलको बीचमा रहेको एउटा यस्तो ठाउँ जसलाई घुम्ने पानी भन्ने गरिन्छ। घना जङ्गलभित्रको पोखरीमा एउटा यस्तो अचम्मको दृश्य देख्न सकिन्छ जहाँ कुनै समय सुनको मृग बस्ने गर्दो रहेछ। त्यही पोखरीको वरिपरि एक जोडी नाग पनि बस्ने गर्दा रहेछन्। एक दिन गोठालाहरूले एउटा नाग मारिदिएछन्, त्यसपछि अर्को नाग पोखरी छोडेर बाहिर निस्किएछ। नागसँगै पोखरीको पानी पनि बाहिर निस्किएछ। दर्शकवृन्द, त्यसपछि के भयो त अनि सुनको मृग कहाँ गयो त? आज हामी यसै भिडियोमा प्रत्यक्ष दृश्यसहित प्रस्तुत गर्दैछौँ। साथै सोलुखुम्बु जिल्लाको पुरानो व्यापारिक केन्द्र नेले बजारको दृश्यहरू अवलोकन गर्दै तामाङ समुदायहरूको मात्र बस्ती रहेको निकै सुन्दर गुर्मिसे गाउँको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक, रोचक र रहस्य नै रहस्यले भरिपूर्ण भएको अचम्म लाग्दो किसिमको पनि रहेको छ। त्यसैले पनि भिडियोलाई बुझेर अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णमा। हामी यति बेला पूर्वी नेपालको सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिका अन्तर्गत पर्ने सुन्दर नेले बजार क्षेत्रमा रहेका छौँ। यो बजार निकै पुरानो बजारको रूपमा पनि रहेको छ। ऐतिहासिक घरहरू पनि यहाँ देख्न सकिन्छ र आज हामी यही नेले बजारको पेरिफेरीमा रहेका सुन्दर ठाउँहरूको अवलोकन गर्दैछौँ, भ्रमण गर्दैछौँ। साथै नेले बजारको बारेमा पनि जानकारीहरू दिँदैछौँ। नेले बजारमा चाहिँ अहिले एउटा दुःखको कुरा के पनि छ भने बसाइसराईले बजारै रित्तिने क्रम पनि रहेको छ। हामी त्यस विषयमा पनि जानकारी दिँदै नेले बजारबाट केही माथि सगरमाथा हिमाल र अन्य हिमालका श्रृङ्खलाहरू देखिने एउटा सुन्दर ठाउँसम्मको यात्रा पनि गर्नेछौँ र आजको भिडियो सधैँभन्दा पृथक र रोचक पनि हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै अब हामी नेले बजारतर्फ अगाडि बढ्दैछौँ। दर्शकवृन्द, कुनै समय नेले बजार सोलुखुम्बु जिल्लाकै प्रमुख व्यापारिक केन्द्रको रूपमा रहेको रहेछ, तर अहिले पछिल्लो समय नेले बजार बसाइसराईले रित्तिरहेको अवस्थामा पनि रहेछ। हामी नेले बजारको दृश्यहरू अवलोकन गर्दै यस बजारको विगतको इतिहासको बारेमा यहाँका स्थानीयहरूसँग केही जानकारीमूलक कुराकानीहरू गर्दैछौँ। त्यसपछि हामी हाम्रो आजको मुख्य गन्तव्यतर्फ जानेछौँ। नेले बजारमा एउटा दुःखको दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। यहाँ अगाडि देखिरहेका यी दुईवटा घरहरू जहाँ अहिले पनि मानिसहरू हुनुहुन्न, त्यसै गरी यतापट्टिका दुईवटा घरहरू यहाँ पनि मानिसहरू हुनुहुन्न, अनि यतापट्टि अझै दुईवटा घरहरू त झन् भत्किनै सकेको अवस्था छ, यहाँ पनि मानिसहरू हुनुहुन्न। यी घरहरूमा प्राय यहाँ छवटा घर लगाई भनौँ न, यहाँ यतापट्टिका लाइनै छवटा घरहरूमा चाहिँ आबादी छैन, मान्छेहरू बस्नुहुन्न। घरको मुनि तलामा भुइँ तलामा चाहिँ सामान्य पसल गरेर भाडामा मानिसहरू बस्नुहुन्छ अरे। त्यो पनि यहाँ मङ्गलबार हाट बजार लाग्ने भएको कारणले हाट बजारको दिन खोलिन्छ पसलहरू भन्ने कुरा स्थानीयहरूबाट बुझियो। अनि यहाँ चाहिँ दिन प्रतिदिन यो बजार विस्थापित हुने क्रम पनि रहेको कुरा स्थानीयहरूबाट बुझ्न सकिन्छ। नेपालका गाउँघरहरूमा प्राय अहिले मुख्य समस्या नै यही छ, मानिसहरू बसाइ सरेर गाउँ छोडेर सहर केन्द्रित हुने क्रम जारी छ र यो दृश्य, यो कुराले नेले बजारलाई पनि छुएको देख्न सकिन्छ। यो एकदमै दुःखद पक्ष हो। यति राम्रा राम्रा घरहरू कति खर्च लगाएर बनाइएका छोडेर मानिसहरू यसरी बाहिर जानु मुख्य कारण त अब सेवा सुविधा पनि होला, शिक्षा स्वास्थ्य पनि होला र अन्य विभिन्न कारणहरू हुन्छन्। यस्तो अवस्था यहाँ देख्न सकिन्छ। र अब हामी नेले बजारको इतिहास र नेले बजारसँग सम्बन्धित विभिन्न जानकारीमूलक कुराकानीहरू पनि गर्ने नै छौँ।
म चाहिँ बुद्धिबहादुर प्रधान, मेरो घर अहिले नेले घरमै हो र म एउटा प्राइभेट टिचर, टिचिङ गरेको लगभग 30-35 वर्षै भइसक्यो।
हजुर, अनि यो नेले त अब यता वरिपरि खासै ठुलो बस्तीहरू जस्तो पनि देखिँदैन र बिचमा झ्याप्प बजार छ। यो कति वर्ष पुरानो बजार हो?
लगभग यो 2020 सालतिर स्थापना भएको होला बजार चाहिँ।
हजुर।
पहिला तुम्सेमा लाग्थ्यो रे, म आउँदा त थिएन, हिँडै थियो। म 38 सालमा आएको म यहाँ।
हजुर, यहाँ हाट पनि लाग्छ। हजुर।
र बस्नेत खालहरूले चाहिँ तुम्से डाँडामा लगाएको थियो त्यो बजार। त्यस पछाडि मुक्ली काँगलका राईहरूले अब त्यो बेला के झगडा युद्ध के गरे, गरेपछि यहाँ बजार चाहिँ नेलेमा ल्याएर राख्यो अरे।
अनि यो बजार चाहिँ अहिले कस्तो छ विगतको तुलनामा र अहिले कस्तो छ? अनि यहाँ त धेरै पुरानो घरहरू पनि देखिन्छ।
पहिला पहिला बजार लगभग यो दोस्रो सदरमुकाम भनेर पनि भनिने गरिन्थ्यो
दोस्रो सदरमुकाम।
जिल्लाको।
हजुर
र यहाँ ठुलो बजार लाग्थ्यो पहिला।
हजुर।
व्यापारीहरू ऐसेल खर्के, अझै पनि एकजना साहु आउँछ लुगा व्यापारी ऐसेल खर्के, ऐसेल खर्के थुप्रै साहुहरू आउँथे। अनि टाढाटाढाका साहुहरू पनि आउँथे। जब यो तीन तह राज्य वा तीन तह यो प्रदेशको अवधारणा आयो, प्रदेशको अवधारणा आएपछि प्रदेश स्थानीय सरकार सङ्घ सरकार भइसकेपछि अनि चुनावमा चाहिँ सदरमुकाम मुक्लीमा साइकियो, वार्ड नम्बर 6 मा।
ए हजुर।
त्यस पछाडि चाहिँ अहिले रोडहरू प्रत्येक गाउँमा पुगेको हुनाले बजार पुरानो भएकोले अलिअलि त लाग्दैछन्, व्यापार अलिअलि चल्दैछ त्यहाँ, र मान्छेहरू पहिलाको तुलनामा कम आउँछन्,
ए विगतको तुलनामा केही खस्किएको अवस्था छ स्थानीय तह लागू भएपछि।
एकदम खच्किएको छ। स्थानीय तह लागू भएपछि
अनि यो थुलुङ दुधकोशी नामाकरण गरिएको रहेछ गाउँपालिकालाई। यहाँ थुलुङ राईहरूको बस्ती बढी छ।
बस्ती बढी छ।
कुन कुन जातिहरू हुनुहुन्छ यो गाउँमा, यो गाउँपालिकाभरिमै?
भरिमा जात त सबै जाति छन्।
सबै जाति छ यो क्षेत्रमा, नेले बजार क्षेत्रमा?
नेले वार्ड नम्बर 1 पर्छ यो।
हजुर।
यसमा चाहिँ विशेष गरेर छेत्री बढी छ बस्नेतहरू, अनि अरू जाति सुनुवार छ, विश्वकर्मा छ, दमाई छ, न्याउर छ, भुजेल छ, तामाङ छ, शेर्पा छ।
ए छेत्री। हजुर।
यहाँ लगभग पूर्वको लिम्बू पनि एक दुईजना छ, लिम्बू पनि छ, यादव छ यहाँ, तराईका सबै जातिका बसोबास छ त्यसमा चाहिँ।
ए लिम्बू पनि छ यहाँ। ए हरेक छन् छ यहाँ।
यो नेले भन्ने पनि यो थुलुङ भाषातिरै के राखेको, नेले हो कि न्याले के भनेर चाहिँ नाम राखेको अरे। निगालो घारी थियो अरे।
ए निगालो गाडी
यो बजारदेखि उँभो पुरै निगालो घारी थियो अरे। अनि पछि यहाँ बस्ती बसाएपछि यो सबै जङ्गल फाँडेर यो माथि यहीँ मासतिर छ नाभी, त्यो अनि सबै फाँडेर अनि स्कुल बनाएर यसरी स्थापना भएको हो यो।
फाँडेको। हामीले नेले बजारको बारेमा स्थानीयहरूबाट केही महत्त्वपूर्ण जानकारीहरू लिइसकेका छौँ। नेले बजार थुलुङ दुधकोशीको केन्द्र चाहिँ होइन रहेछ। बजार ठुलो भए पनि थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्र भने केही तल रहेको मुक्ली भन्ने स्थानमा रहेको कुरा पनि स्थानीयहरूबाट बुझियो। अब हामी नेले बजारबाट आजको हाम्रो प्रमुख गन्तव्य, जुन निकै अचम्म लाग्दो रहस्य नै रहस्यले भरिपूर्ण रहेको ठाउँ रहेको छ, जहाँ घुम्ने पानी अहिले पनि प्रत्यक्ष देख्न सकिन्छ, हामी त्यही क्षेत्रतर्फ जाँदैछौँ। नेले बजारको केही दृश्यहरू अवलोकन गरियो, साथै नेले बजारको बारेमा केही जानकारीहरू पनि लिएर अब हामी यही थुलुङ दुधकोशी गाउँपालिका अन्तर्गत पर्ने अचम्मको घुम्ने पानी भएको स्थानतर्फ जाँदैछौँ। र हामी यहाँको स्थानीय एकजना सर पनि हुनुहुन्छ र हामीसँग आउने टाढाबाट आउनुहुने गेस्टहरू हुनुहुन्छ। र अब चाहिँ हामी घुम्ने पानी भएको क्षेत्रतर्फ जाँदैछौँ। ल जाउँ जाउँ। अब हाम्रो पाहुनाहरू पनि हुनुहुन्छ यहाँ। यसरी हाइकिङ गरेर घुम्ने पोखरी, घुम्ने पानी भएको क्षेत्रतर्फ हामी जाँदैछौँ। हामी उकालो यात्रामै छौँ। माथि माथि अग्ला अग्ला पहाडका श्रृङ्खलाहरू देखिरहेका छन्। यो क्षेत्र चाहिँ विश्वकै उच्च शिखर सगरमाथा भएको क्षेत्र, माउन्ट एभरेस्ट भएको क्षेत्र र सोलुखुम्बु जिल्ला, यो थुलुङ दुधकोशी गाउँपालिका। र हामी जाने चाहिँ त्यो माथि अहिले जुन कुहिरो लागिरहेको अवस्था छ त्यही क्षेत्र कतै अचम्मको घुम्ने पानी भएको ठाउँ छ। हामी त्यो हेर्न जाँदैछौँ। र अगाडि जाँदा बाटोमा देखिएका विभिन्न गाउँठाउँहरूको दृश्यहरू पनि तपाईहरुमाझ प्रस्तुत गर्दै गर्दै जानेछौँ। मौसम प्रतिकूल हुँदै गरेको अवस्था छ, सायद माथि पुग्दा धुम्मिन पनि सक्छ। अब हेरौँ के कस्तो हुन्छ अगाडि। नेले बजारबाट यात्रा सुरु गरी करिब 1 घण्टाको उकालै उकालो बाटोको यात्रा पश्चात हामी तल्लो घुर्मिसे भन्ने गाउँ क्षेत्र प्रवेश गर्यौं। यो क्षेत्रमा खास गरी तामाङ जातिहरूकै बसोबास रहेको कुरा पनि हामीसँग आउने स्थानीय साथीले हामीलाई जानकारी गराउनु भएको थियो। हामीले तल्लो घुर्मिसे गाउँको दृश्यहरू पनि केही बेर अवलोकन गर्यौं। यतापट्टि घुर्मिसे गाउँमा यो मकैहरू भर्खरै भाँचिएको देख्न सकिन्छ। यो ढोडहरू अझै पनि बारीका गरागराहरूमा रहेको देख्न सकिन्छ। यो चाहिँ अब समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा अवस्थित ठाउँ भएको कारणले पनि, लेक क्षेत्र भएको कारणले यहाँ मकैहरू ढिलो पाक्ने हुन्छ र भर्खरै भाँचिरहेको दृश्य देख्न सकिन्छ। यहाँनिर चाहिँ एकदमै शुद्ध पानी छ, एकदमै अर्ग्यानिक पानी, जरुवाको पानी। र यहाँ हाम्रो सरले चाहिँ यहाँ पानी पिउँदै हुनुहुन्छ। एकदमै मिठो छ अरे पानी। अब यो प्राकृतिक पानी माथि लेकबाट आएको मिठो छ है। एकदम। निकै बेरको उकालो यात्रापछि हामी यो माथिल्लो घुर्मिसे भन्ने गाउँ क्षेत्र प्रवेश गऱ्यौँ। हामी जाने गन्तव्य चाहिँ अझै माथि, जुन कुहिरो लागेको भूभागभन्दा पनि अझै माथि छ। अनि यो माथिल्लो घुर्मिसेमा पनि पुरै बस्तीहरू छ, तामाङ समुदायहरूकै बसोबास रहेको कुरा हामीले स्थानीय हामीसँग हुनुहुने साथीहरूबाट जानकारी प्राप्त गरिरहेका छौँ र हामी यिनै सुन्दर गाउँहरूको दृश्यहरू अवलोकन गर्दै गर्दै अगाडि नै बढिरहेका छौँ। यतापट्टि प्राय गाउँै गाउँ रहेका छन्, झ्याल र ढोकाहरू धेरै भएका घरहरू परसम्म गाउँ नै गाउँ देख्न सकिन्छ। अनि यो माथिको भूभागलाई गुम्बा डाँडा भनिँदो रहेछ र यो चाहिँ घुर्मिसे गाउँ। हामी हेर्दै अगाडि नै बढिरहेका छौँ। घाम लागिरहेको छ, मौसम माथि माथि कुहिरो लागे पनि तल तल मजाले दृश्यहरू देखिरहेको छ। गाउँ बस्तीहरू रमाइलो देखिरहेका छन्। अहिले चाहिँ हामी यो जम्ल्या खर्क जलजले पोखरी भएको क्षेत्रमा आइसकेका छौँ। यहाँनिर अगाडि सिमसार क्षेत्र छ। यहाँ भलिबल खेल्ने यो कोर्ट पनि निर्माण गरिएको छ र यहाँनिर चाहिँ पोखरी रहेछ पहिला। अहिले चाहिँ पोखरी नै चाहिँ छैन, तर केही सिमसार जस्तो भूभाग देख्न सकिन्छ। र हामी चाहिँ अब अगाडि नै बढ्दैछौँ गाउँ प्रवेश गरेर। अब चाहिँ हामी एकदमै सुन्दर क्षेत्र प्रवेश गऱ्यौँ। सल्लै सल्लाहका एकनासे रुखहरू छन्। रुखको बिचमा सुन्दर बाटो बनाइएको छ। बाटो उकालै उकालो छ। हामी अगाडि नै बढ्दैछौँ। यतापट्टि चाहिँ भैँसी चाहिँ यसरी खेत बारीको गरामै बाँध्ने प्रचलन रहेछ। गोठमा पनि बाँधिन्छ, तर अहिले यो घाम ताप्न न्यानोको लागि चाहिँ यसरी गोठ बारी मल्नको लागि बारीको गरामै बाँधिन्छ। यसरी यहाँनिर एकजना आमाले वस्तुलाई खोलेहरू दिँदै हुनुहुन्छ, पानीहरू दिँदै हुनुहुन्छ। हामी गाउँ प्रवेश गरेरै अगाडि बढिरहेका छौँ। रमाइलो छ गाउँ बस्तीहरू, घमाइलो पनि छ, जसले गर्दा यात्रा गर्न सहज पनि भइरहेको छ। हेलो, नमस्ते, नमस्ते, नमस्ते नानु, thank you. कति मजाले नमस्ते गर्यो सानो बच्चाले। ल्याऊ, ए के किनेर खाने? चक्लेट। तिम्रो नाम के हो? ल राख है, हराउँछ ल। चक्लेट किनेर खाऊ ल।
ए गोजी छैन, ममुहरूलाई राख्न देऊ न त दिदीहरूलाई। हस् ल बाई, thank you uncle भन। ल हामी माथिल्लो घुर्मिसे गाउँ क्षेत्र प्रवेश गरेर हाम्रो गन्तव्यतर्फ नै अगाडि बढ्यौँ। माथिल्लो घुर्मिसे गाउँमा पनि घरहरू पातला भए पनि बस्ती सुन्दर देखिरहेको थियो। यो क्षेत्रको उचाइ लगभग 2400 मिटरको हाराहारीमा रहेको रहेछ। हामीले अझै उचाइ पनि चढ्नुपर्ने रहेछ। हामी माथिल्लो घुर्मिसेका गाउँ बस्तीहरूको रमाइलो दृश्यहरू हेर्दै हाम्रो यात्रामै निरन्तर अगाडि बढ्यौँ। उकालै उकालो यात्रा गरेर हामी यो निकै हाइटमा पनि छौँ र यहाँनिर एउटा यस्तो ठाउँमा आयौँ। यहाँ चाहिँ निगालो पनि होइन, मालिङ्गो पनि होइन, तर मालिङ्गै प्रजातिमा पर्ने यो बाँस छ सानो। यो पातहरू अनौठो छ। यसलाई चाहिँ के भनिन्छ अरे सर? पर्याङ। यसैको डोकाहरू बुन्ने घाँस चाहिँ यसको पात अनौठो रहेछ नि त। र यो खालको पात भएको यो चाहिँ मैले पहिलोचोटि देख्दैछु। अचम्म किसिमको छ के यस्तो पातहरू छ। मालिङ्गो होइन रहेछ र अनौठो किसिमको छ यो पातहरू नै फरक छ।
मालिङ्गो त ठुलो हुन्छ नि, मालिङ्गो त होइन काका? ठुलो हुन्छ नि मालिङ्गो त।
यतापट्टि चाहिँ अझै माथिसम्म गाउँहरू छन्, बस्तीहरू छन्। अब हामी यहाँबाट लगभग केही माथिबाट गाउँ छोडेर जङ्गल प्रवेश गर्छौँ हाम्रो गन्तव्यतर्फ। हामी गाउँ हेर्दै हेर्दै निकै अगाडि बढिसक्यौँ। यता पनि अझै गाउँ छन्। जङ्गलको छेउ आइसक्यो र पनि घरहरू पातला पातला देखिरहेका छन्। यतापट्टि फाँटहरू पनि छ अगाडि। अब हामी सुन्दर प्रकृति, सुन्दर भूगोल क्षेत्र प्रवेश गर्दैछौँ र अब हामीले अचम्मको घुम्ने पानी भएको स्थान हेर्न त बाँकी नै छ। र यतापट्टिको दृश्य पनि अब रमाइलो सुरु भइसकेको छ। यहाँनिर चाहिँ एकजना काकाले जोत्दै हुनुहुन्छ, बारी जोत्दै हुनुहुन्छ। काका नमस्कार, के लगाउने अब यहाँ जोतेर? गहुँ छर्ने? हजुर चाहिँ कति वर्ष पुग्नुभयो नि?
मजा 66 सरले 66 त होला नि त।
66 वर्ष। यता खेतीपातीमा के के लाउनुहुन्छ नि?
यहाँ त त्यही आलु मकै गहुँ हो नि।
ए आलु मकै गहुँ।
हजुर
हजुरहरू तामाङ है?
तामाङ
कति राम्रो घर रहेछ, चिटिक्क यस्तो राम्रो। तपाईँकै घर हो?
होइन, यो त खड्का परिवार हो।
ए खड्का परिवारको हो।
उहाँ सरले थाहा छ नि त।
ए यो गोरु चाहिँ यो माले, यो दार्मे।
हजुर हजुर।
ए ल यहाँ चाहिँ काका जोत्दै हुनुहुन्छ। नेलेबाट यात्रा सुरु गरेर करिब 3 घन्टाको यात्रापछि उकालै उकालो बाटोको यात्रापछि हामी यो अन्तिम घर भएको स्थानमा आइसक्यौँ। हामी जाने चाहिँ अझै माथि यो जङ्गल पनि कटेर अगाडि जानुपर्ने रहेछ र यहाँ चाहिँ अन्तिम घर छ, यो गाउँको अन्तिम घर र यो चाहिँ तामाङ जातिकै बस्ती। अब यहाँ केही बेर विश्राम गरेर अनि हामी यो माथि देखिरहेको जङ्गलतर्फ अगाडि बढ्छौँ र मौसम पनि खुल्ने क्रम छ अहिले। अघि धुमिएको थियो माथि जङ्गलतिर भने अहिले केही खुलेको अवस्था छ। अब दृश्यहरू माथिबाट चाहिँ हिमालहरू सगरमाथा पनि देखिन्छ, हामी त्यो पनि हेर्नेछौँ भने हाम्रो मुख्य रोचक जुन घुम्ने पानी भएको अचम्मको स्थान पनि हामी प्रस्तुत गर्नेछौँ भने घुम्ने पानीको रोचक तथ्य र रहस्यको बारेमा पनि हामीसँग आउने स्थानीयहरूबाट हामी बुझ्नेछौँ। ल आमा नमस्कार,
नमस्कार नमस्कार।
हजुरको नाम के हो नि?
मेरो नाम आरती तामाङ।
आरती तामाङ। हजुरको घर यो?
हजुर
यो चाहिँ यो डाँडाको अन्तिम घर, यहाँभन्दा उँभो जङ्गल छ।
हजुर। जङ्गल
अनि यो अन्तिम घरमा बस्नुभएको छ, कतिको रमाइलो छ नि?
रमाइलो छ अहिलेसम्म त।
रमाइलै छ। के गर्नुहुन्छ, खेतीपाती हो?
खेतीपाती
ए अनि यहाँ माथि घुम्ने पानी छ अरे, हामी त्यतै जाँदैछौँ। अब कति बेर लाग्छ त्यहाँ पुग्न?
त्यो आधी घन्टा।
आधी घन्टा अझै लाग्छ।
हजुर।
ए जङ्गल कटेर जानुपर्छ त्यहाँ त्यो घुम्ने पानी भएको ठाउँ पुग्न?
त्यो घर हुनेमा ए पोखरीमा त आधी घन्टा लाग्छ।
पोखरी पुग्न आधी घन्टै लाग्छ। ए हुन्छ आमा, ल अब हामी लाग्छौँ। अब हामी यो डाँडाको अन्तिम घरबाट उकालो लाग्दैछौँ घुम्ने पानी भएको स्थानतर्फ र अब हामी केही बेर जङ्गलको यात्रा पनि गर्छौँ र आधा घन्टामा अब माथि पुगिन्छ भन्ने कुरा स्थानीयबाट बुझियो। यहाँनिर चाहिँ दिदी स्याउला काट्न आउनुभएको कि घाँस?
ए वस्तुलाई कति पाल्नु भएको छ नि वस्तु?
हजुर। बस्तु मसिनो बस्तुहरू छ।
ए अनि यो सानो घाँस लगेर खुवाउने।
हजुर।
ल ठिक छ। यतापट्टि चाहिँ गोठहरू पनि प्राय प्रशस्तै छन्। यहाँनिर खर्कहरू छ। खर्कहरू भएपछि यहाँ वस्तु पाल्नलाई सहज हुन्छ र गोठहरूमा चाहिँ वस्तुहरू बाँधिरहेको पनि देख्न सकिन्छ। स्थानीयहरूले यता वस्तु पालन पनि गर्नुहुन्छ। र अब हामी यसरी हाम्रो गन्तव्य क्षेत्र प्रवेश गर्दैछौँ। कुहिरो आइसकेको अवस्था छ। हामी प्रतीक्षा गरेर भए पनि त्यहाँको अचम्मको रोचक दृश्य तपाईहरूमाझ प्रस्तुत गर्ने नै छौँ। डाँडाको टुप्पोमा रहेको अन्तिम घरबाट अगाडि प्रवेश गरेपछि भने अब हाम्रो रोमाञ्चक यात्रा सुरु भयो। बाटोमा विभिन्न किसिमका अचम्म अचम्मको आकृतिहरू भएका चट्टानहरू पनि देखिन सुरु भइसकेका थिए। तर माथि डाँडामा भने बादलले घुम्टो हाल्न सुरु गरिसकेको थियो। हामी त्यो बादलले घुम्टो हालेको डाँडा कटेर पनि अझै अगाडि जानुपर्ने रहेको रहेछ। तर मौसम प्रतिकूल बनेपछि अब माथि पुगेर हामीले जुन दृश्य हेर्नको लागि यति दुःख गरेर आइएको छ, सायद देखिन्छ या देखिँदैन भन्ने पनि मनमा लागिरहेको थियो। तर बादल पनि कतै हट्ने क्रम पनि भइरहेको थियो। हामी निरन्तर हाम्रो यात्रामै उकालै उकालो अगाडि बढिरह्यौँ। अब चाहिँ हामी यहाँनिर बिसाएर काँक्रा खाँदैछौँ। तलैबाट हामीले ल्याएको काँक्रा गल्नु भएछ छैन काका चाहिँ प्राकृतिक गद्दामा मस्त निदाउनु भइरहेको छ।
त्यहाँ खोर्सानी पनि होला छैन भित्र? खोर्सानी पनि।
ओके ल, अब काँक्रा खाएर अनि अगाडि लागिन्छ हामी। हामी यहाँनिर केही बेर विश्राम गऱ्यौँ, काँक्रा अम्मक खायौँ र अगाडि बढ्दैछौँ। र अहिले एकैछिनमा माथि पुरै कुहिरो लागेर ढपक्कै ढाकेको अवस्था छ। हामी अहिले अगाडि देखिरहेको जङ्गल पुरै कुहिरोले ढपक्कै ढाकिरहेको छ। तर हामी जाँदै नै छौँ, अब प्रतीक्षा गर्नेछौँ, मौसम खुल्छ नै होला पक्कै पनि। निकै बेरको उकालोपछि हामी केही तेर्सो लागिरहेका छौँ र यहाँनिर एउटा ढुङ्गा छ, चट्टान, जहाँ यहाँ ओम माने पेमे हु लेखिएको छ। ओम माने पेमे हु हो, हो त्यस्तै छ। यहाँनिर चाहिँ यो चट्टानमा जङ्गलैभरि जति पनि चट्टान छन् प्राय सबै चट्टानहरूमा यसरी ओम माने पेमे हुँ लेखिएको छ। यो धेरै अगाडि लेखिएको हो, सायद ढुङ्गामै खोपेर लेखिएको देख्न सकिन्छ। माथि माथिको चट्टानहरूमा पनि छ लेखिएको भने यता तलतर्फ पनि त्यस्तै छ। र यो चाहिँ अब धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण क्षेत्र, यस्तो लेक क्षेत्र भए पनि यहाँ चाहिँ यसरी ओम माने पेमे हुँ लेखिएको चट्टानहरू देख्दा निकै खुसी पनि लाग्यो। र अब हामी हाम्रो आजको अचम्मको गन्तव्य जुन चाहिँ घुम्ने पानी भएको क्षेत्रतर्फ नै जाँदैछौँ। यहाँबाट हामी जङ्गल प्रवेश गऱ्यौँ र अब यहाँ चाहिँ सायद पोखरी छ, हेर्दैछौँ हामी। यसरी यहाँबाट प्रवेशद्वार पनि छ, यहाँ गेट बनाइएको छ। यसरी गेटबाट प्रवेश गरेर हामी अगाडि जाँदैछौँ। यहाँबाट हामी अँध्यारो जङ्गल प्रवेश गऱ्यौँ। यस्तो पुराना पुराना रुखहरू छन् झ्याउ पलाइसकेका, अनि ठाउँ ठाउँमा यसरी ध्वजाहरू पनि राखिएको देख्न सकिन्छ र अगाडि पनि ध्वजाहरू छ। सायद यहाँ अब यो अद्भुत नै छ, त्यसैले पनि यसरी ध्वजाहरू टाँगिएको दृश्य देख्न सकिन्छ। यहाँनिर अब हामी बिचमा यात्रा गर्दा गर्दै एउटा यस्तो चट्टान भेटियो जुन दुई फ्याक भएको छ, कसैले चिरा पारे जस्तै यसरी चिरा परेको छ, फक्कै भएको अवस्था छ। यो अद्भुत छ। तर यो के हो त भन्ने विषयमा चाहिँ हामीसँग आउने स्थानीयहरूलाई पनि खास जानकारी नभएपछि अब हामी अगाडि नै बढ्दैछौँ। यतापट्टि मन्दिर, के मन्दिर हो नि? सेतीदेवी, ब्रह्मा सेतीदेवी मन्दिर छन्। यहाँ हामी ब्रह्मा सेतीदेवी मन्दिरको दर्शन गर्दै अगाडि बढ्दैछौँ। यहाँभित्र गुफा छ, गुफाभित्र ब्रह्मा सेतीदेवीको थान छ। यहाँबाट हामी प्रणाम ढोक्दै, प्रणाम गर्दै, नमस्कार गर्दै अगाडि नै बढ्दैछौँ। यतापट्टिको प्रकृति चाहिँ निकै अद्भुत छ दर्शकवृन्द। मैले भन्नुभन्दा पनि तपाईँहरूले दृश्यबाट पनि देख्नु भएको छ कस्तो अनौठो अनौठो किसिमका रुखहरू छन्, पुराना झ्याउ पलाइसकेका। अनि यहाँ आइसकेपछि गेटबाट भित्र प्रवेश गरेपछि चाहिँ एकदमै शीतल भएको महसुस पनि भयो, जुन स्वयं मैले भोगेको कुरा तपाईँहरूलाई जानकारी गराउँदैछु। यता त दामी रहेछ नि त, शीतल पनि भयो कि पुरै एसीमा पसे जस्तो पुरै। हजुर, कति शीतल भयो है, अचम्मै लाग्यो मलाई। यो चाहिँ पुरै चिसो भइरहेछ। यति अद्भुत छ यहाँको वरिपरिको दृश्य, जुन अब हाम्रो क्यामेराले जति कैद गरिरहेको छ, यहाँ प्रत्यक्ष दुई आँखाले निहाल्दा अचम्मैको छ। अब हामी पोखरी भएको क्षेत्र आइसकेका छौँ।
मेरो नाम चाहिँ प्रणय राई, घर नेले बजार।
यो पोखरीलाई चाहिँ के पोखरी भनिन्छ?
यो पोखरीलाई चाहिँ घुम्ने पोखरी भनेर चाहिँ चिनिन्छ यो।
हजुर,
अब अलिकति ऐतिहासिक रूपमा हेर्दा हामीले सुने अनुसारको यसको पनि ऐतिहासिक महत्त्वहरू चाहिँ देखिन्छ। पहिलाका चाहिँ परापूर्वकालदेखि भनिआएको कुराहरू सुन्दा, पुर्खाहरूले बखान गरेको सुन्दाखेरि चाहिँ यो पोखरीको विशेष ऐतिहासिक महत्त्व छ। र यो क्षेत्र जति हामी अहिले भर्खरै प्रवेशद्वारबाट चाहिँ भित्र प्रवेश गर्दै गर्दाखेरिकोहरू दृश्य, अनि त्यसपछि यो पोखरीको दृश्य, अनि यसको ऐतिहासिक महत्त्व त आफ्नै ठाउँमा छँदैछ। योभन्दा माथि भनेको सबै यो महादेव स्थान छ, सबैभन्दा टप माथि चाहिँ अझ पनि लाग्छ यहाँ लगभग हामीलाई हिँडेर जाँदाखेरि 45 मिनट जस्तो टाइम चाहिँ लाग्छ त्यो ठाउँमा पुग्नको लागि। त्यसको पनि फाल्टै आफ्नै महत्त्व छ। विशेष यो क्षेत्रको महत्त्व चाहिँ हामीले सुने अनुसारको चाहिँ यहाँनिर चाहिँ पहिला सुनको मृगहरू पनि देखिन्थ्यो अरे यहाँनिर।
सुनको मृग,
हजुर, सुनको मृग एकदमै हिँडेको चढेको देखिन्थ्यो अरे। र यहाँनिर चाहिँ दुईवटा नाग बस्ने गर्थ्यो अरे पहिला।
नाग,
अनि एउटा नाग चाहिँ यहाँको गोठालाहरूले मारिदिइसकेपछि अर्को नाग चाहिँ अब यो पोखरीलाई छोडेर जुन तरिकाले उनीहरूको मुभमेन्ट हुन्छ त्यो जाँदाखेरि चाहिँ अनि यो पनि पानी पनि त्यो सँगसँगै गएको भन्ने। र यहाँनिर त अहिले पुरिएको छ, त्यहाँ हामीले अघि हेर्न पनि खोज्यौँ, पुरै झारले चाहिँ त्यो पुरिएको छ।
हजुर,
त्यो ठ्याक्कै हिँड्दाखेरिको नागको त्यो नागबेली ठ्याक्क त्यो मुभमेन्ट जुन हुन्छ त्यो अनुसारले गएको पनि त्यो किंवदन्ती अनुसारको ठ्याक्कै मेल खान्छ।
अहिले पनि हेर्न सकियो त्यो प्रत्यक्ष
अहिले पनि हेर्न सकियो, तर अहिले चाहिँ झारले गर्दाखेरि अलिक पुरिएको छ, त्यो चाहिँ त्यो नाली चाहिँ पुरिएको छ।
अलिअलि। हजुर,
र अर्को चाहिँ प्रष्ट देख्ने भनेको योभन्दा अलिक तल त्यहाँ पनि हामी देख्छौँ, त्यसरी चाहिँ गएको भन्ने एउटा किंवदन्ती छ।
तल। अनि यसलाई चाहिँ घुम्ने पानी भनिन्छ।
त्यसपछि त्यो पानी यसरी घुमेर गएको कारणले यसलाई घुम्ने पानी
स्थानीयहरूले अहिले पनि घुम्ने पानी भनेरै बुझ्नुहुन्छ र यो ठाउँ घुम्ने पानीकै नामाकरण पनि भएको छ।
भनेर चिन्छन्। हजुर हजुर, एकदम एकदम हजुर।
पोखरीको उचित संरक्षण नभए जस्तो देखिन्छ। यो चाहिँ स्थानीय सरकारले चाहिँ यसमा केही यसो महत्त्वपूर्ण भूमिकाहरू केही निर्वाह गरेका छैन। के छ त्यस विषयमा अलिकति भनिदिनु।
उनीहरूले पनि आफ्नो तवरले त गर्न खोजिराखेकै होला। अब विशेष गरेर त अब यो सबैको एउटा साझा सम्पत्ति भएको कारणले यसलाई संरक्षण गर्नु सबैको साझा दायित्व पनि हो, होइन। बिचमा यो घेराबारहरू भएको देखियो, यो जुन पहिला थिएन अहिले भइराखेको देखिएको छ।
हजुर,
गेटहरूको अहिले चाहिँ प्रवेशद्वारको निर्माणहरू भएछ, त्यो पनि पछिल्लो अवस्थामै भएको हो। र अहिले यो पोखरीकै अवस्था नै हेर्दाखेरि चाहिँ अलिकति उचित संरक्षण चाहिँ भएको होइन कि भन्ने चाहिँ त्यो आभास हुन्छ।
हजुर।
र बिस्तारै अब यसको होला, किन भन्दाखेरि योभन्दा अगाडि मेलाको चाहिँ व्यवस्था थिएन। अब विशेष एउटा समयमा चाहिँ यहाँनिर मेला पनि लाग्ने गर्दछ।
ए, यहाँ मेला पनि लाग्छ?
हजुर, मेला पनि यहाँ तलतिर मेला पनि लाग्छ र जति पनि हुन्छन् यहाँनिर आउने श्रद्धालु भक्तजनहरू, तीर्थालु भक्तजनहरू, उहाँहरूको पनि अहिले चाहिँ नम्बर बढ्दो छ यो क्षेत्रको भ्रमणको लागि।
ए हजुर, छ, हजुर।
जस पहिला पहिला मेला लाग्दैन थियो, अहिले लाग्दैछ भनेपछि अब बिस्तारै बिस्तारै यसको ऐतिहासिक महत्त्व चाहिँ बोध भएको चाहिँ महसुस हामीलाई भइराखेको छ।
हजुर।
र केही समयकाल पछाडि पक्कै पनि यो पोखरीको चाहिँ संरक्षण हुन्छ होला भन्ने हामी आशा गरौँ।
संरक्षण हुन्छ होइन। यो चाहिँ धार्मिक दृष्टिकोणले त महत्त्वपूर्ण छँदैछ, जुन अब पानी सर्प घुमेर गएकोले घुम्ने पोखरी भनियो।
हजुर
त्यसै गरी पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण छ जस्तो लाग्यो मेरो विचारमा, किनभने यति सुन्दर प्रकृति छ वरिपरि, डाँडाकाँडा, साथै यहाँबाट हिमालहरू पनि देखिन्छ होइन।
हजुर हजुर, हो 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 देखिन्छ,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ यहाँसम्म आउने पदमार्ग बनाइदिने स्थानीय सरकारले र प्रचार प्रसार गर्ने हो भने त पर्यटकहरू पनि आउने सम्भावना धेरै छ।
हो हो, एकदम एकदम प्रबल सम्भावनाहरू छ। अब त्यो हामीले त अहिले नै पनि अवलोकन गरिहाल्यौँ, अब प्राकृतिक सौन्दर्यता कति छ भन्ने खाले कुराहरू त प्रत्यक्ष रूपमा हामीले चाहिँ अब अवलोकन गर्दै आयौँ, त्यो त छँदै नै छ।
हजुर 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 हजुर
अब अझै पनि यसलाई स्थानीय सरकारहरूद्वारा र स्थानीय बासिन्दाहरूद्वारा यसको महत्त्वलाई चाहिँ आत्मसात गरेर चाहिँ पर्यटकीय स्थल बनाउनेतर्फ लाग्ने हो भने प्रशस्त सम्भावनाहरू चाहिँ बोकेको छ। अब तपाईँकै अब यो युट्युब च्यानलद्वारा चाहिँ म यहाँका स्थानीय बासिन्दाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, स्थानीय सरकारहरूलाई पनि अब यो क्षेत्रलाई चाहिँ होइन एउटा प्राकृतिक महत्त्वको चाहिँ एउटा क्षेत्र बनाउनुको लागि उहाँले पनि एउटा ठोस कदम चाल्नुहुनेछ र चाल्न हुनलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर हुन्छ, एकदमै महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, हजुरलाई पनि धेरै धन्यवाद छ।
ल हस्, यहाँलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, कुनै समय यो पोखरीमा जोडी नागहरू बस्ने गर्दथे। नागहरू रमाई रमाई बसिरहेका थिए, पोखरीको वरिपरि घुम्थे, खेल्थे, खान्थे। पछि गोठालाहरूले एउटा नागलाई मारिसकेपछि अर्को नाग चाहिँ छटपटिँदै यहाँबाट तल गएको र नाग जसरी सर्पहरू जसरी नागबेली भएर हिँड्छन् त्यसै गरी यहाँको पोखरीको पानी पनि नागसँगै बहँदै गएको कारणले यो ठाउँको पानीलाई घुम्ने पानी भनिँदो रहेछ। स्थानीयहरूले पनि घुम्ने पानी भनेरै चिन्नु हुँदो रहेछ। खास धेरै अद्भुत चिजहरू त केही छैन, तर एउटा अचम्म लागेको कुरा चाहिँ यहाँभित्र प्रवेश गरेपछि एसीमै प्रवेश गरे जस्तो पुरै चिसो महसुस गरियो। अब यो मैले भनिरहँदा तपाईँहरू प्रत्यक्ष आएर पनि यहाँको अनुभव लिन सक्नुहुन्छ। र यो पोखरीको उचित संरक्षण हुने र यो धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण भएको कारणले धार्मिक प्रसार अनि पर्यटकीय दृष्टिकोणले पनि प्रचार प्रसार गर्न सके पक्कै पनि यो सोलुखुम्बुको यो नेले क्षेत्रको एउटा प्रमुख पर्यटकीय क्षेत्र बन्नेमा दुई मत छैन। यहाँसम्म आउँदाका गाउँ बस्तीहरू पनि त्यति नै सुन्दर थिए। वारिपारीबाट देखिएका डाँडाकाँडाहरू, अझ मौसम मजाले खुलेको भए हिमालका श्रृङ्खलाहरू पनि अवलोकन गर्न सकिने थियो, तर प्रतिकूल मौसमले हिमाल हेर्न नसके पनि यहाँसम्म आउँदा हामीलाई छुट्टै आनन्दको महसुस भयो। एउटा नयाँ क्षेत्रमा आएर यहाँको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। समग्रमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरी अवश्य पनि बताइदिनु होला। र यहाँसम्म हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण स्थानीयवासी र हामीसँग आउनुहुने हाम्रो पाहुनाहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिँदै आजको लागि यस भिडियोबाट अनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।